आजको राशिफल, आजको लागि सबैभन्दा भाग्यशाली राशिहरू कुन कुन रहेको छ, साथै 12वटै राशिका लागि शुभ अङ्क, शुभ दिशा, शुभ कलर कुन कुन रहेको छ, सम्पूर्ण कुराहरूलाई समेटेर आजको दिनको उपाय सहित समेटेर हामीले यस राशिफल खण्ड तयार पारेका छौँ। हजुरले हाम्रो भिडियोलाई कुन ठाउँदेखि सुन्दै हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र यदि हजुर आजसम्म पनि हामीसँग जोडिनु भएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब फलो गरेर हामीसँग जोडिन सक्नुहुनेछ भन्दै सुरु गरौँ आजको मितिबाट। आज मिति विक्रम सम्वत 2082 साल चैत्र महिनाको 29 गते आइतबार, अङ्ग्रेजी मिति अनुसार सन् 2026 अप्रिल महिनाको 12 तारिक। आज विशेष गरी चन्द्रमा मकर राशिमा गोचर गरिरहनु भएको छ र मकर राशिमा गोचर गरिरहनु भएको चन्द्रमाले कुन कुन राशि भएका व्यक्तिहरूलाई कस्तो फल दिनेछन् सम्पूर्ण कुराहरूलाई चर्चा गरौँ। सर्वप्रथम राशि अङ्कको पहिलो राशि मेष राशि। आजको दिन तपाईँका लागि कर्मक्षेत्र, प्रतिष्ठा र जिम्मेवारीमा केन्द्रित रहनेछ। मकर राशिमा गोचर गरिरहेका चन्द्रमाले तपाईँको दशम भावलाई सक्रिय बनाउने भएकाले पेसागत जीवनमा नयाँ अवसरहरू आउन सक्छन्, तर त्यसलाई सम्हाल्न तपाईँले अनुशासन र धैर्य अपनाउनु पर्ने अत्यन्त आवश्यक हुनेछ। आज तपाईँको कामप्रति लगनशीलता बढ्नेछ र वरिष्ठ व्यक्तित्वहरूको ध्यान पनि तपाईँतर्फ आकर्षित हुनेछ, जसले भविष्यमा प्रगतिको ढोका खोल्न सक्छ। शिक्षा क्षेत्रमा लागेकाहरूका लागि आजको दिन नियमित अभ्यास र एकाग्रताले राम्रो उपलब्धि दिलाउनेछ। स्वास्थ्यतर्फ हड्डी जोर्नी वा थकान सम्बन्धी समस्या देखिन सक्छ, त्यसैले आराम र सन्तुलित आहारमा ध्यान दिनु आवश्यक देखिन्छ। प्रेम सम्बन्धमा समय अभावका कारण दूरी महसुस हुन सक्छ, त्यसैले सम्बन्धलाई सन्तुलनमा राख्न प्रयास गर्नुहोला। आर्थिक पक्ष स्थिरता रहनेछ, तर ठुलो लगानी नगर्नु हजुरको लागि राम्रो रहनेछ। सामाजिक रूपमा मान सम्मान बढ्नेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 9, शुभ रङ रातो, शुभ दिशा दक्षिण दिशा रहेको छ। उपायका लागि आजको दिन हजुरले सूर्यदेवलाई जल अर्पण गरेर आजको दैनिकी सुरु गर्नुभएमा हजुरलाई अवश्य पनि शुभ फल प्राप्त हुनेछ। राशि अङ्कको दोस्रो राशि वृष राशि। आजको दिन तपाईँका लागि भाग्य, धर्म र ज्ञानको क्षेत्रमा प्रगति हुने सङ्केत देखिन्छ। मकर राशिमा गोचर गरिरहनु भएको चन्द्रमाले तपाईँको नवम भावलाई सक्रिय बनाउने भएकाले गुरुजनको आशीर्वाद, धार्मिक कार्य र टाढाको यात्राबाट लाभ प्राप्त हुने सम्भावना छ। तपाईँको सोच सकारात्मक र व्यवहारिक बन्नेछ, जसले जीवनमा नयाँ दिशा दिनेछ। शिक्षा क्षेत्रमा उच्च शिक्षा वा अनुसन्धानमा संलग्न व्यक्तिहरूका लागि राम्रो अवसर आउनेछ। स्वास्थ्य सामान्य रहनेछ, तर यात्रा गर्दा सावधानी अपनाउनु आवश्यक देखिन्छ। प्रेम सम्बन्धमा विश्वास र समझदारी बढ्नेछ। आर्थिक रूपमा टाढाको स्रोतबाट लाभ प्राप्त हुन सक्छ। सामाजिक रूपमा सम्मान र प्रतिष्ठा बढ्नेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ सेतो, शुभ दिशा पूर्व दिशा रहेको छ। उपायका लागि आजको दिन हजुरले भगवान विष्णुको नाम उच्चारण गरेर आजको दैनिकी सुरु गर्नुभएमा अवश्य पनि शुभ फल प्राप्त हुनेछ। राशि अङ्कको तेस्रो राशि मिथुन राशि। आजको दिन तपाईँका लागि परिवर्तन, अनुसन्धान र विश्लेषणात्मक दिन रहनेछ। मकर राशिमा गोचर गरिरहनु भएको चन्द्रमाले तपाईँको अष्टम भावलाई सक्रिय बनाउने भएकाले जीवनमा लुकेका पक्षहरूमा ध्यान जानेछ र गहिरो सोच विकसित हुनेछ। शिक्षा क्षेत्रमा अनुसन्धानात्मक कार्यमा सफलता मिल्नेछ। स्वास्थ्यतर्फ पेट, नसा वा थकानको समस्या देखिन सक्छ भने सावधानी अपनाउनुहोला। प्रेम सम्बन्धमा केही उतार चढाव आउन सक्छ, तर धैर्य राखेमा सम्बन्ध सुधार हुनेछ। आर्थिक रूपमा अचानक लाभ वा खर्च दुवै सम्भावना देखिन्छ। सामाजिक रूपमा सीमित तर गहिरा सम्बन्ध बलियो बन्नेछन्। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 5, शुभ रङ हरियो, शुभ दिशा पश्चिम दिशा रहेको छ। उपायका लागि हजुरले भगवान शिवजीको पूजा आराधना गरेर आजको दैनिकी सुरु गर्नुभएमा अवश्य पनि हजुरलाई लाभको प्राप्ति हुनेछ। राशि अङ्कको चौथो राशि कर्कट राशि। आजको दिन तपाईँका लागि सम्बन्ध, दाम्पत्य जीवन र समझदारीमा केन्द्रित रहनेछ। मकर राशिमा गोचर गरिरहनु भएको चन्द्रमाले तपाईँको सप्तम भावलाई सक्रिय बनाउने भएकाले सम्बन्धहरूमा सन्तुलन र समझदारी आवश्यक हुनेछ। शिक्षा क्षेत्रमा समूह अध्ययन लाभदायक रहनेछ। स्वास्थ्य पनि सामान्य रहनेछ। प्रेम सम्बन्धमा सुधार आउनेछ, तर अहङ्कार टाढा राख्नु आवश्यक रहेको छ। आर्थिक रूपमा साझेदारीबाट लाभ मिल्नेछ। सामाजिक रूपमा सक्रियता बढ्नेछ भने हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम दिशा रहेको छ। उपायका लागि हजुरले गणेशजीको पूजा आराधना गरेर आजको दैनिकी सुरु गर्नुभएमा अवश्य पनि हजुरलाई लाभको प्राप्ति हुनेछ। राशि अङ्कको पाँचौँ राशि सिंह राशि। आजको दिन तपाईँका लागि काम, प्रतिस्पर्धा र स्वास्थ्यमा केन्द्रित रहनेछ।
मकर राशिमा रहेका चन्द्रमाको प्रभावले तपाईको षष्ठम भावलाई सक्रिय बनाउने भएकाले मेहनत र अनुशासन आवश्यक हुनेछ। शिक्षा क्षेत्रमा प्रयासले सफलता दिलाउनेछ। स्वास्थ्यतर्फ थकान वा हड्डी सम्बन्धी समस्या देखिन सक्छ, त्यसैले ध्यान दिनुहोला। प्रेम सम्बन्धमा सानो विवाद हुन सक्छ, त्यसैले संयमता अपनाउनुहोला। आर्थिक रूपमा सामान्य स्थिति रहनेछ। सामाजिक रूपमा प्रतिस्पर्धात्मक वातावरण रहनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 1, शुभ रङ सुन्तला, शुभ दिशा दक्षिण दिशा रहेको छ। आजको दिनको उपायका लागि हजुरले हनुमानजीको पूजा आराधना गरेर आजको दैनिकी सुरु गर्नुभएमा अवश्य पनि आजको शुभफल हजुरलाई प्राप्त हुनेछ। राशि अङ्कको छैटौँ राशि कन्या राशि। आजको दिन तपाईँका लागि रचनात्मकता, शिक्षा र प्रेममा सकारात्मकता ल्याउने दिन रहेको छ। मकर राशिमा गोचर गरिरहनु भएको चन्द्रमाले तपाईँको पञ्चम भावलाई सक्रिय बनाउने भएकाले सृजनात्मक कार्यमा रुचि बढ्नेछ र तपाईँको प्रतिभा उजागर हुनेछ। शिक्षा क्षेत्रमा उत्कृष्ट प्रदर्शन हुने सम्भावना छ। स्वास्थ्य सामान्य रहनेछ। प्रेम सम्बन्धमा मधुरता हुनेछ। आर्थिक रूपमा सृजनात्मक कार्यबाट लाभ मिल्नेछ। सामाजिक रूपमा आकर्षण र प्रतिष्ठा बढ्नेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व दिशा रहेको छ। उपायका लागि हजुरले सूर्यदेवलाई अर्घ दिएर आजको दैनिकी सुरु गर्नुभएमा अवश्य पनि आजको शुभफल हजुरलाई प्राप्त हुनेछ। राशि अङ्कको सातौँ राशि तुला राशि। आजको दिन तपाईँका लागि घर परिवार, मानसिक शान्ति र आन्तरिक सन्तुलनमा केन्द्रित रहनेछ। मकर राशिको चन्द्रमाको गोचरले गर्दा तपाईँको चतुर्थ भावलाई सक्रिय बनाउने भएकाले पारिवारिक विषयहरूमा ध्यान दिनुपर्नेछ। शिक्षा क्षेत्रमा ध्यान केन्द्रित गर्नुपर्ने समय रहेको छ। स्वास्थ्य सामान्य रहनेछ। प्रेम सम्बन्धमा भावनात्मक नजिकिन बढ्नेछ। आर्थिक रूपमा स्थिरता रहनेछ। सामाजिक रूपमा परिवारसँग समय बित्नेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ गुलाबी, शुभ दिशा उत्तर दिशा रहेको छ। उपायका लागि हजुरले दुर्गा माताको पूजा आराधना गरेर आजको दैनिकी सुरु गर्नुभएमा अवश्य पनि लाभको प्राप्ति हुनेछ। राशि अङ्कको आठौँ राशि वृश्चिक राशि। आजको दिन तपाईँका लागि सञ्चार, साहस र साना यात्रामा सक्रिय रहनेछ। साथै मकर राशिमा गोचर गरिरहनु भएको चन्द्रमाले तपाईँको तृतीय भावलाई सक्रिय बनाउने भएकाले नयाँ जानकारी प्राप्त गर्ने अवसर मिल्नेछ। साथै शिक्षा क्षेत्रमा राम्रो प्रगति हुनेछ। स्वास्थ्य पनि सामान्य रहनेछ। प्रेम सम्बन्धमा सुधार आउनेछ। आर्थिक रूपमा सानो लाभको प्राप्ति हुनेछ। सामाजिक रूपमा सक्रियता बढ्नेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 9, शुभ रङ रातो, शुभ दिशा पश्चिम दिशा रहेको छ। उपायका लागि हजुरले मङ्गल ग्रहको पूजा आराधना गरेर आजको दैनिकी सुरु गर्नुभएमा अवश्य पनि हजुरलाई लाभको प्राप्ति हुनेछ। राशि अङ्कको नौ राशि धनु राशि। आजको दिन तपाईँका लागि आर्थिक स्थिरता, परिवार र वाणीमा ध्यान दिनुपर्ने दिन रहेको छ। मकर राशिमा रहेका चन्द्रमाको प्रभावले तपाईँको द्वितीय भावलाई सक्रिय बनाउने भएकाले धन व्यवस्थापनमा सावधानी आवश्यक हुनेछ। शिक्षा क्षेत्रमा ध्यान दिनुपर्नेछ। स्वास्थ्य पनि सामान्य रहनेछ। प्रेम सम्बन्धमा सुधार आउनेछ। आर्थिक रूपमा लाभ हुनेछ, तर खर्चमा सन्तुलन आवश्यक देखिन्छ। सामाजिक रूपमा सम्मान बढ्नेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 3, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण दिशा रहेको छ। उपायका लागि हजुरले बृहस्पति ग्रहको पूजा आराधना गरेर आजको दैनिकी सुरु गर्नुभएमा अवश्य पनि हजुरलाई लाभको प्राप्ति हुनेछ। राशि अङ्कको दशौं राशि मकर राशि। आजको दिन तपाईँका लागि आत्मविश्वास, ऊर्जा र जिम्मेवारीमा वृद्धि हुने दिन बन्नेछ। चन्द्रमा आफ्नै राशिमा रहेकाले तपाईँलाई विशेष प्रभाव दिनेछ। शिक्षा क्षेत्रमा राम्रो प्रगति हुनेछ। स्वास्थ्यमा ध्यान दिनु आवश्यक रहेको छ। साथै प्रेम सम्बन्धमा नजिकिन बढ्नेछ। आर्थिक रूपमा लाभ हुनेछ। सामाजिक रूपमा प्रतिष्ठा बढ्नेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 8, शुभ रङ निलो, शुभ दिशा पूर्व दिशा रहेको छ। साथै उपायका लागि शनिदेवको पूजा आराधना गरेर आजको दैनिकी सुरु गर्नुभएमा हजुरलाई अवश्य पनि लाभ मिल्नेछ भन्दै लागौँ कुम्भ राशितर्फ। आजको दिन तपाईँका लागि आत्मविश्लेषण, खर्च नियन्त्रण र मानसिक सन्तुलनमा ध्यान दिनुपर्ने दिन हो। मकर राशिमा रहेका चन्द्रमाको प्रभावले तपाईँको द्वादश भावलाई सक्रिय बनाउने भएकाले अनावश्यक खर्च बढ्न सक्छ। शिक्षा क्षेत्रमा ध्यान दिनुपर्नेछ। स्वास्थ्य कमजोर रहन सक्छ। प्रेम सम्बन्धमा दूरी आउन सक्छ, त्यसैले समय दिनु आवश्यक रहेको छ। आर्थिक रूपमा खर्च बढ्ने सङ्केत देखिन्छ। सामाजिक रूपमा सामान्य दिन रहनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 8, शुभ रङ निलो, शुभ दिशा दक्षिण दिशा रहेको छ। उपायका लागि हजुरले शनिदेवलाई तेल चढाएर आजको दैनिकी सुरु गर्नुभएमा पक्कै पनि हजुरलाई शुभ समाचार प्राप्त हुनेछ। राशि अङ्कको 12औं राशि मीन राशि। आजको दिन तपाईँका लागि सामाजिक सफलता, लाभ र नयाँ अवसरको दिन बन्नेछ। मकर राशिमा रहेका चन्द्रमाको प्रभावले तपाईँको एकादश भावलाई सक्रिय बनाउने भएकाले नयाँ सम्बन्ध र इच्छा पूर्ति हुने सम्भावना पनि ज्यादा देखिन्छ। शिक्षा क्षेत्रमा राम्रो अवसर प्राप्त हुनेछ। स्वास्थ्य सामान्य रहनेछ। प्रेम सम्बन्धमा सुधार आउनेछ। आर्थिक रूपमा लाभ पनि प्राप्त हुनेछ। सामाजिक रूपमा मान सम्मान बढ्नेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 3, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व दिशा रहेको छ। उपायका लागि हजुरले भगवान विष्णुको पूजा आराधना गरेर आजको दैनिकी सुरु गर्नुभएमा पक्कै पनि हजुरलाई शुभ फल प्राप्त हुनेछ। 12वटै राशिका लागि आजको विशेष सन्देश रहेको छ। आज मकर राशिमा चन्द्रमा र आइतबारको सूर्य प्रभाव भएकाले कर्म अनुशासन र आत्मविश्वासलाई सन्तुलनमा राख्दै अगाडि बढ्न अत्यन्त आवश्यक रहेको छ। सही निर्णयले भविष्य उज्जवल बनाउनेछ। राशिफलले जे जस्तो फल बताए तापनि यहाँहरू सम्पूर्ण जनहरूको आजको दिन सुखद रहोस्, आनन्दमय व्यतीत रहोस् भन्दै यस राशिफल खण्डबाट बिदा हुन चाहन्छु। भोलि यसै समयमा दैनिक राशिफलको साथमा उपस्थित हुने नै छु म पण्डित कपिलदेव उपाध्याय। नमस्कार, नारायण।